न्यायाधीशसँग रविको अनुरोध, मलाई छाडिदिनु भयो भने गर्व लाग्ने काम गर्छु। दुर्गा प्रसाईलाई धरोटीमा छाड्न अदालतको आदेश, तर नछुट्ने। उपत्यकामा नदी किनारको 20 मिटर मापदण्ड कार्यान्वयन नगर्न पत्राचार।
रवि लामिछाने भर्खर नयाँ एउटा आन्दोलनको रूपमा देखा परेको।
एकाएक रवि लामिछानेको बचाउमा किन उभिए प्रचण्ड? त्रिभुवन विश्वविद्यालयमा साँच्चैको मेरिटोक्रेसी लागू हुनुपर्छ प्रधानमन्त्री। प्रधान सेनापति सिग्देललाई भारतीय राष्ट्रपतिद्वारा मानार्थ महारथी प्रदान। सडकबाट अनुसन्धान प्रभावित पार्ने प्रयास भयो गृहमन्त्री लेखक। संसदीय समितिलाई स्काउटको पत्र, खड्का ल्यान्डले 5 करोड बढी भाडा तिर्न बाँकी छ। 4 महिनामा भित्रियो 5.75 अर्ब प्रत्यक्ष वैदेशिक लगानी। कोशीमा पहिचान पक्षधरले आन्दोलन थालेपछि सरकारले बनायो वार्ता समिति। त्रिभुवन विमानस्थल अब 8 घण्टा मात्र बन्द। जर्जिया पठाइदिने भन्दै 12 लाख ठगेको आरोपमा एकजना पक्राउ। नेपाल सुपर लिग 16 चैतदेखि सुरु हुने र अन्तिम समाचार रहनेछ। अन्डर 19 महिला एसिया कप खेल्न जाने टोलीको विदाई। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाईँ यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौँ समाचार विस्तारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफूलाई न्यायालयको मात्र विश्वास भएको बताएका छन्। बिहिबार कास्की जिल्ला अदालतमा म्याद थपको बहसका क्रममा उनले सहकारी संस्थाको बचत हिनामिनाको छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापाले आफू विरुद्ध राजनीतिक प्रतिशोध साधेको बताएका छन्। थापाले राजनीतिक प्रतिशोध साधेको जिकिर गर्दै उनले भनेका छन्, अब न्यायालयको मात्रै विश्वास छ। उनले आफूलाई छोडिदिन न्यायाधीशसँग अनुरोध गरेका छन्। तपाईँले मलाई छाडिदिनु भयो भने मैले राम्रो काम गरेर देखाउनेछु। तपाईँले भविष्यमा मलाई हेरेर गर्व गर्न पाउनुहुनेछ, रविले अदालतमा भनेको भनाई उद्धृत गर्दै अधिवक्ता युवराज पराजुलीले बताएका छन्। एमाले सांसद समेत रहेका थापा नेतृत्वको समितिले तयार पारेको प्रतिवेदनलाई लामिछानेले सुनियोजित कथाको रूपमा अर्थ लगाएका छन्। थापाले सुनियोजित रूपमा लेखिएको कथाको छायाङ्कन अहिले भइरहेको पनि दावी लामिछानेले गरेका छन्। सूर्य थापा सुनियोजित कथाका रचनाकार हुन्। एकदमै सुनियोजित हिसाबले लेखिएको कथा हो। अहिले त्यही छायाङ्कन हुँदाहुँदै मध्यान्तरसम्म आइपुगेको छ। इजलासमा रविले भनेका छन्, उहाँले जहाँ जहाँ जानुपर्छ अनुसन्धान हुनुपर्छ भन्नुभएको थियो, त्यहाँ त्यहाँ लगिएको छ, त्यसैले पनि यो सुनियोजित हो। रवि विरुद्धको मुद्दा अदालतमा बुझाउन 9 दिन बाँकी हुँदा 5 दिन म्याद थप गरिएको छ। रविको संलग्नता देखिएको भन्दै पक्राउ पुर्जी जारी भएका 5 जिल्लामा बयान सकाएर बिहिबार अदालत उपस्थित गराइएको हो। न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले मानव अधिकारको रक्षा र स्वास्थ्यको ख्याल राख्न पनि आदेश गरेको छ। काठमाडौँ, चितवन र पर्सामा बयान गराउँदै अड्डासार गर्दा लामिछानेको मानव अधिकार हनन भएको र स्वास्थ्यमा समेत समस्या देखिएको विषय उठ्दै आएको छ। बिहिबार पनि न्यायाधीश पौडेललाई रवि र उनका कानून व्यवसायीले यसबारे ध्यानाकर्षण गराएका छन्। रविले बिहिबार पनि आफूमाथि अमानवीय व्यवहार भएको र स्वास्थ्य उपचारमा समेत खेलवाड गरिएको बताएका छन्। आफूमाथि अमानवीय व्यवहार हुँदा पनि अदालत साक्षी जस्तो बसेको आरोप रविले लगाएका छन्। अदालतमाथि यस्तो आरोप लगाएपछि न्यायाधीश पौडेलले उनलाई सचेत गराएका थिए। अदालत साक्षी बनेको छैन, सामान्य नागरिक मानेर छानबिन गर्ने हो, तपाईँले त्यसो भन्न मिल्दैन, न्यायाधीश पौडेलले भनेका छन्। काठमाडौँ, चितवन, पर्सा लगायतका ठाउँबाट पोखरा ल्याउँदा आफू बिरामी परेको र मानवीय व्यवहार समेत नदेखाएको रविले बताएका छन्। न्यायाधीश पौडेलले कास्की प्रहरी प्रवक्ता समेत रहेका अनुसन्धान अधिकृत बसन्त कुमार शर्मालाई यसबारे सोधेका थिए। हिरासतमा रहेका जुनसुकै व्यक्ति भए पनि मानव अधिकारको रक्षा र स्वास्थ्य उपचारको व्यवस्था हुनुपर्ने न्यायाधीश पौडेलको भनाइ थियो। उच्च पदस्थ समातिँदा अस्पताल भर्ना गर्ने कार्यविधिलाई आफू गृहमन्त्री हुँदा संशोधन गरेको जिकिर गर्दै रविले सुविधाकै लागि आफू अस्पताल भर्ना नहुने बताएका थिए। भागेर कहीँ जाने स्थिति नरहेको बताउँदै उनले आफू हिरासतमा हुँदा भेटिएको एउटा मात्रै प्रमाणको कागज देखाउन पनि चुनौती दिएका छन्। पीडित जाहेरवालाका तर्फबाट बहस गर्दै अधिवक्ता युवराज पराजुलीले एकमुष्ट बिगो तोकिँदा कसको कति दायित्व हो भन्ने यकिन नभएको बताएका थिए। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा अहिलेसम्म करिब झण्डै 60 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको भन्दै कसको दायित्व कति हो भन्ने यकिन गर्न पराजुलीको आग्रह थियो। हिनामिना भएको रकम खुलाएर प्रति व्यक्ति बिगो तोकेर समस्या समाधानतर्फ जानेतर्फ अभियोजनकर्ताले सोध्नुपर्ने उनले बताए। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक लामिछाने सहित पूर्व डीआईजी तथा गोर्खा मिडियाका तत्कालीन उपाध्यक्ष छविलाल जोशी, जीबी राईका साझेदार नेचर हब्सका रामबहादुर खनाल र जीबीसँगै जोडिएकी लीला पछाईलाई अदालतमा उपस्थित गराइएको थियो।
साइबर अपराधको कसुरमा पक्राउ परेका दुर्गा प्रसाईलाई काठमाडौँ जिल्ला अदालतले 40,000 धरौटीमा छाड्न आदेश दिएको छ। बिहिबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश विष्णुप्रसाद अवस्थीको इजलासले प्रसाईलाई 40,000 रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको हो। तर आपराधिक विश्वासघातको कसुरमा सीआईबीले अनुसन्धान गरिरहेकाले उनी तत्काल भने छुट्ने छैनन्। यसअघि उनलाई प्रधानमन्त्री ओली विरुद्ध अफवाह फैलाएको आरोपमा पक्राउ गरेर अनुसन्धान गर्न अनुमति दिएको थियो। प्रहरीले प्रसाईले विद्युतीय अपराध नियन्त्रण ऐन 2063 विपरीतको कसुर गरेको भन्दै उनलाई पक्राउ गरेको थियो। काठमाडौँ उपत्यकाको बागमती तथा यसका सहायक नदी तथा खोला किनारको दायाँ बायाँ थप 20 मिटर सीमा कायम गर्ने सर्वोच्च अदालतको फैसला तत्काल कार्यान्वयन नगर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पत्रचार गरेको छ। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार सर्वोच्च अदालतबाट 3 पुस 2080 मा भएको फैसला पुनरावलोकनको सर्वोच्चले नै अनुमति प्रदान गरेको भन्दै उक्त पुनरावलोकन सम्बन्धी निवेदनको अन्तिम किनारा नभएसम्म थप 20 मिटर सीमा कायम गर्ने फैसला कार्यान्वयन नगर्न भनेको हो। प्रधानमन्त्री कार्यालयले बिहिबार उपत्यकाका सबै सरकारी कार्यालयहरू, स्थानीय तह तथा बैंक वित्तीय संस्थाहरूलाई फैसला कार्यान्वयन नगर्न पत्रचार गरेको छ। मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 231 बमोजिम उक्त फैसला कार्यान्वयन स्थगन गर्न पत्रचार भएको हो। प्रधानमन्त्री कार्यालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ। काठमाडौँ महानगरपालिकाले सर्वोच्च अदालतको आदेश देखाउँदै 29 साउनमा सूचना जारी गरेको थियो। महानगरपालिका क्षेत्रभित्रका नदीको दायाँ बायाँ छाड्नुपर्ने दूरीका अतिरिक्त थप 20 मिटर जग्गा भवन निर्माण गर्न अनुमति नदिने, न निर्माण कार्य रोक्का राख्ने भन्दै सूचनामा उल्लेख थियो। बागमती नदी र सबै सहायक नदीमा मलमूत्रयुक्त प्रदूषित पानी नपठाउने, निजी तथा सरकारी घर तथा स्वामित्वको व्यावसायिक भवन कार्यालयको खुला क्षेत्रमा सोकपीठ बनाई भूमिगत जलस्रोत पुनर्भरण गर्ने, नदीहरूमा कुनै किसिमका फोहोर नफाल्न महानगरले सूचना प्रकाशित गरेको थियो। उक्त सूचनाबारे काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठकमा नै विरोध भएको थियो। सोही बीचमा 31 भदौमा काठमाडौँ उपत्यका खोला तथा नदी किनारमा थप 20 मिटर जग्गा छाड्नुपर्ने भनी सर्वोच्च अदालतले गरेको फैसला विरुद्ध सरकार पुनरावलोकनमा गएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि सरकारले प्रतिशोधको व्यवहार गरेको भन्दै सार्वजनिक रूपमा आपत्ति जनाएका छन्। मंसिर 25 गते चितवनमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्ने क्रममा प्रचण्डले लामिछानेमाथि सरकारले प्रतिशोधपूर्ण व्यवहार गरिरहेको मात्रै बताएनन्, त्यस्तो कार्यको निन्दा समेत गरे। रविलाई प्रधानमन्त्री प्रस्ताव गरेका पार्टीले नै अहिले पूर्वाग्रहीपूर्ण प्रतिशोध साधेको उनको आरोप थियो। रवि र राष्ट्रिय स्वतन्त्र पार्टीले कांग्रेस र एमाले भनेको स्वीकार नगरेका कारण राजनीतिक प्रतिशोधको व्यवहार देखाएको जोसुकैले बुझ्न सक्छ। रवि महान अपराधी भेटियो जसरी व्यवहार गरेको सुहाउँछ त यो बिल्कुल न्यायपूर्ण छैन। रवि लामिछानेसँग यति तर्सिनु पर्ने भनेपछि कंग्रेस एमाले कति कमजोर रहेछन् प्रचण्डले भनेका छन्। रविको पक्षमा निकै समय खर्चिएका उनले देशभरका हजारौं सहकारीको पैसा अपचलन गर्नेमा कंग्रेस एमालेकै नेताहरूको बाहुल्यता भए पनि उनीहरूलाई बचाउन खोजिएकोमा उनले असन्तुष्टि पोखे। हामी सबैलाई चासो उनीलाई थाहा छ, अहिले सरकारको नेतृत्व गर्ने दलका नेताहरू नै ठूला सहकारी ठग हुन्। तिनै नाटकबाजहरूलाई बचाउन सरकार केन्द्रित छ। उनीहरूलाई बचाउनकै लागि रविलाई सहकारीको सबै पैसा खाएको हो जसरी प्रस्तुत गरिएको छ उनको आरोप थियो। त्यसअघि उनले सामाजिक सञ्जाल फेसबुक मार्फत पनि अदालतबाट दोषी ठहर नभएका अत्यधिक जनमतद्वारा निर्वाचित रविमाथि सरकारले गरिरहेको निरङ्कुश, अलोकतान्त्रिक, अमानवीय र प्रतिशोधपूर्ण व्यवहारको निन्दा गरेका थिए। 5वटा सहकारीको बचत रकम अपचलन गरेको आरोपमा लामिछाने अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेको अवस्थामा प्रचण्डले उनको पक्षमा अभिव्यक्ति दिएपछि सरकार दबावमा परेको छ। यद्यपि माओवादीकै केन्द्रीय सदस्य लेखनाथ नेउपानेले प्रचण्डको अभिव्यक्तिप्रति असन्तुष्टि जनाएका छन्। प्रधानमन्त्री तथा त्रिभुवन विश्वविद्यालयका कुलपति केपी शर्मा ओलीले साना कुरामा नअल्झेर विश्वविद्यालयलाई प्रभावकारी बनाउनु पर्ने बताएका छन्। बिहिबार त्रिभुवन विश्वविद्यालयको नीति अधिवेशनलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले मेरिटोक्रेसीमा प्रश्न उठ्न नहुने बताए। उनले उपकुलपतिले नै विश्वविद्यालय चलाउने हो भन्दै आफूले हस्तक्षेप गरेको भनेर भएका प्रचारमा कुनै सत्यता नरहेको बताएका छन्। उपकुलपतिलाई लागेको गर्न पाए हुन्थ्यो भनेर लागे कुरा गर्न चाहिँ विश्वविद्यालयको स्वायत्तता होइन। प्रधानमन्त्री ओलीले भने त्यसो भएकाले हामी ससाना कुरामा नअल्झेर विश्वविद्यालयलाई प्रभावकारी र सुदृढ बनाउनुपर्छ। प्रधानमन्त्री ओलीले हिजो मात्रै प्रधानमन्त्रीका कारण विलम्ब भयो भनेर अखबारमा छापिएको भन्दै निष्पक्ष र मेरिटोक्रेसीमा प्रश्न नउठ्ने गरी काम गर्न आफूले भनेको बताए। मेरिटोक्रेसीमा प्रश्न नउठोस्, निष्पक्ष ढंगले काम होस्, मैले जहिले पनि भन्ने त्यही हो, प्रधानमन्त्रीले चलाउने कसरी भन्ने ख्याल गर्नुपर्ने बताए।
प्रधान सेनापति अशोकराज सिग्देललाई भारतीय राष्ट्रपति द्रौपदी मुर्मुले भारतीय स्थल सेनाको मानार्थ महारथी दर्जाको दर्जानी चिन्ह प्रदान गरेकी छिन्। भारतको औपचारिक भ्रमणमा रहेका प्रधान सेनापति सिग्देललाई बिहिबार राष्ट्रपति भवनमा आयोजित विशेष कार्यक्रममा उक्त दर्जानी चिन्ह प्रदान गरिएको हो। नेपाल भारत दुई देशबीचको सैनिक सम्बन्धको निरन्तरता स्वरूप दुवै देशले दुवै देशका प्रधान सेनापतिलाई मानार्थ सेनापतिको दर्जा प्रदान गर्ने परम्परा छ। गत मङ्सिर 6 मा भारतीय सेना प्रमुख उपेन्द्र द्विवेदी नेपाल आउँदा पनि राष्ट्रपति रामचन्द्र पौडेलले मानार्थ महारथी प्रदान गरेका थिए। त्यस्तै प्रधान सेनापति सिग्देल बिहिबार भारतका रक्षा मन्त्री राजनाथ सिंहसँग शिष्टाचार भेट गरेका थिए। गृहमन्त्री रमेश लेखकले राज्यले अनुसन्धान गरिरहेका बेला सडक आन्दोलन र प्रदर्शन गरेर अनुसन्धान नै प्रभावित गर्ने प्रयास भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि भइरहेको छानबिनलाई लक्षित गर्दै उनले न्यायिक प्रक्रियालाई प्रभावित गर्ने प्रयास भएको जिकिर गरेका छन्। बागमती प्रदेशले आयोजना गरेको शान्ति सुरक्षा र विपद व्यवस्थापन सम्बन्धी अन्तर प्रदेश स्तरीय कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै लेखकले भने, अपराध भइसकेपछि राज्यले सरकारले अनुसन्धान गर्छ, अभियोजन गर्छ, न्यायिक प्रक्रियाहरू हुन्छन्, तर कानूनले गरेका व्यवस्थाहरूको उपहास गरेर हुने गतिविधिहरूलाई सहन गर्न सकिँदैन। सहकारी ठगीबारे बयान लिएर लामिछानेलाई चितवनबाट पोखरामा राति लगिएको विषयलाई लिएर प्रहरी प्रशासनको आलोचना भइरहेको छ। यस्तोमा गृहमन्त्री लेखकले भने संविधान र कानूनले गरेका व्यवस्थाहरूको उपहास गरेर भएका गतिविधिलाई सहन नसकिने बताएका छन्। कुनै हालतमा पनि यस्ता गतिविधि ठिक हुन सक्दैन, यसका लागि यथेष्ट ध्यान दिन जरुरी छ। उनले प्रदेशका गृहमन्त्री र सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन समेत दिएका छन्। सोही अवसरमा गृहमन्त्री लेखकले प्रहरी समायोजन यथाशीघ्र गर्ने गरी मन्त्रालयले काम गरिरहेको बताएका छन्। संविधानले नै भनेकाले समायोजनमा जानलाई दुविधा छैन, तर कतिपय मिलाउनु पर्ने विषयहरू छन्, ती विषयहरू यस्तै छलफलबाट सहज हुन्छन्। उनले थपे, अहिले सबै प्रक्रिया पूरा गरिसकेका छौँ र एक हप्ता वा दुई हप्ताभित्र मन्त्री परिषदबाट पास गरेर संघीय सदनमा संघीय प्रहरी ऐनको विधेयक लैजान्छौँ। प्रहरी ऐन सम्बन्धी विधेयक संसदमा लैजाने बित्तिकै सशस्त्र प्रहरीको प्रस्तावित विधेयक पनि पेश गरिने लेखकले बताएका छन्। नेपाल स्काउटले खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीसँगको घर तथा जग्गा भाडा सम्बन्धी बाँकी बक्यौता विवरण संसदीय समितिलाई उपलब्ध गराएको छ। यसअघि प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले स्काउटसँग भाडाको विषयमा जवाफ मागेको थियो। सोही आधारमा बिहिबार स्काउटले जवाफी पत्र पठाएको हो, जसमा खड्का ल्यान्डको बक्यौता 5,19,27,851 रुपियाँ बक्यौता रहेको उल्लेख गरेको छ। स्काउटले 14 माघ 2080 सालमा राज्य व्यवस्था समितिमा उजुरी दर्ता गरेको थियो। उजुरी दर्ता भएको 10 महिनापछि गत सोमबार सांसदहरूलाई वितरण गरिएको थियो। पछिल्लो 4 महिनामा नेपालमा 5.75 अर्ब रुपियाँ बराबर प्रत्यक्ष वैदेशिक लगानी भित्रिएको छ। चालु आर्थिक वर्ष 2081-82 को 4 महिना साउनदेखि कार्तिकसम्म 5 अर्ब 76 करोड रुपियाँ प्रत्यक्ष वैदेशिक लगानी भित्रिएको हो। नेपाल राष्ट्र बैंकले बिहिबार सार्वजनिक गरेको चालु आर्थिक वर्ष 4 महिनाको वित्तीय अवस्थामा कार्तिक मसान्तसम्म गत वर्षको तुलनामा 2 अर्ब बढी लगानी भित्रिएको हो। अघिल्लो आर्थिक वर्ष 2080-81 को पहिलो 4 महिनामा प्रत्यक्ष वैदेशिक इक्विटी मात्र लगानी आप्रवाह 3 अर्ब 65 करोड रुपियाँ बराबर थियो। प्रदेशको नाम कोशी राखेपछि असन्तुष्ट रहेको पहिचान पक्षधरले पुनः आन्दोलन घोषणा गरेपछि प्रदेश सरकारले वार्ता समिति गठन गरेको छ। कोशीमा पहिचानको पक्षमा रहेका दल र संघ संस्था रहेको प्रदेश 1 पुनः नामाङ्कन संयुक्त संघर्ष समितिले 10 चैतदेखि आन्दोलन घोषणा गरेको थियो। 23 मङ्सिरमा गृह जिल्ला झापा आएका प्रधानमन्त्री 23 मङ्सिरमा गृह जिल्ला झापा पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई कालो झण्डा देखाउने प्रयास गरेका थिए। पहिचान पक्षधरले निर्णायक भन्दै आन्दोलनको घोषणा गरेपछि बिहिबार बसेको मन्त्री परिषद बैठकले आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरको नेतृत्वमा 3 सदस्यीय समिति गठन गरेको हो। समितिको सदस्यमा आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमन भण्डारी र भौतिक पूर्वाधार विकास मन्त्री भूपेन्द्र राई छन्। वार्ता समितिको सदस्य सचिव आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव रहनेछन्। बैठकपछि आन्तरिक मामिला तथा कानून मन्त्री भण्डारीले भने, प्रदेशमा उत्पन्न भएका विषयमा उत्पन्न हुन सक्ने सामुदायिक पहिचान वा जातीय वा अनेक खालका विषयहरू छन्। यी उठेका विषयहरूमा सम्बन्धित पक्षसँग बसेर संविधान र कानून सम्मत ढंगले छलफल, संवाद र वार्ता मार्फत समाधान निकाल्नका निम्ति 3 सदस्यीय वार्ता समिति गठन गरेको छ। गत 3 मङ्सिरमा प्रदेश 1 पुनः नामाङ्कन संयुक्त संघर्ष समितिले पत्रकार सम्मेलन गर्दै आन्दोलन घोषणा गरेको थियो। संयुक्त संघर्ष समितिले प्रदेशको नामाङ्कन भएको दिन 17 फागुनलाई कालो दिवसको रूपमा मनाउने र 10 चैतसम्म पुनः नामाङ्कन प्रक्रिया सुरु नगरे प्रदेशसभा घेराउ, मुख्यमन्त्री कार्यालय घेराउ सहित अनिश्चितकालीन हडताल गर्ने घोषणा गरेको थियो। 5 चैत 2079 विराटनगरमा भएको पहिचान पक्षधरको आन्दोलनका क्रममा घाइते भएका पदम लिम्बूको 5 दिनपछि 10 चैतमा मृत्यु भएको थियो। 2079 फागुन 17 गते तत्कालीन प्रदेशसभा बैठकले प्रदेशको नाम कोशी राखेको थियो। प्रदेशको नाम कोशी राख्दा मुख्यमन्त्री हिक्मत कुमार कार्की थिए। त्यसपछि असन्तुष्ट बनेको पहिचान पक्षधरले आन्दोलन सुरु गरेका थिए। 26 माघ 2080मा तत्कालीन केदार कार्की नेतृत्वको सरकारसँगको सहमतिपछि पहिचान पक्षधरले शान्तिपूर्ण आन्दोलनमा फर्किएका थिए। एमाले कंग्रेस गठबन्धनको सरकार बनेपछि पहिचान पक्षधरले पुनः आन्दोलन सुरु गरेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अब दैनिक 8 घण्टा मात्र बन्द हुने भएको छ। विभिन्न पूर्वाधार निर्माण गर्न 23 कार्तिकदेखि दैनिक 10 घण्टा बन्द हुँदै आएको त्रिभुवन विमानस्थल आगामी 15 माघदेखि 8 घण्टा मात्र बन्द हुनेछ। त्रिभुवन विमानस्थलमा निर्माणका कामको गति बढिरहेका कारण यात्रु सहजताका लागि उडान समय बढाइएको हो। त्रिभुवन विमानस्थल सञ्चालक नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले भने अब काम पनि भइरहन्छ र उडान समय अवधि पनि अझै बढ्दै जान्छ। हाल त्रिभुवन विमानस्थल बिहान 8 बजे खुलेर राति 10 बजे बन्द हुने गरेको छ। आगामी 15 माघदेखि बिहान 7 बजे खुलेपछि राति 11 बजे बन्द हुनेछ। आकर्षक तलबमा जर्जिया पठाइदिने प्रलोभन देखाउँदै ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा झापाको गौरादह नगरपालिका 1 का 36 वर्षीय सुदीप घिमिरे रहेका छन्। उनी काठमाडौँको गलकुट पाखाबाट बुधबार पक्राउ परेका हुन्। जर्जिया पठाइदिने भन्दै घिमिरेले दुईजनासँग 12,10,000 रुपियाँ ठगी गरेको उजुरी परेपछि उनलाई पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। नेपाल सुपर लिग फुटबलको तेस्रो संस्करण आउँदो चैतमा हुने भएको छ। आयोजक नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टका अनुसार नेपाल सुपर लिगको तेस्रो संस्करण आउने चैत 16 देखि सुरु हुनेछ। नेपाल सुपर लिग र अखिल नेपाल फुटबल संघ एन्फाले नेपाल सुपर लिगको नयाँ संस्करण घोषणा गर्न पाउनु सुखद भएको बताएको छ। यस्तै एनएसईएमका म्यानेजिङ डाइरेक्टर श्रेयस कार्कीले तेस्रो संस्करण घोषणा गर्न पाउँदा उत्साहित भएको बताएका छन्। कार्कीले एनएसएल फुटबलका सबै स्टेक होल्डरहरूले उत्साहका साथ हेर्ने भन्दै अब हुने सिजन अझ बेटर हुने बताएका छन्। यस्तै एन्फा महासचिव किरण राईले एनएसएल नेपालको फुटबल विकासमा महत्त्वपूर्ण हुने र क्यालेन्डरमै समावेश हुने बताएका छन्। एनएसएल अघि नेपालले मार्च 25 अर्थात् चैत 12 गते एएफसी एसियन कप तेस्रो छनौट चरण अन्तर्गत घरेलु मैदानमा मलेसियासँग खेल्नेछ। पहिलो संस्करणको एनएसएल को उपाधि काठमाडौँ रेजर्सले जितेको थियो भने दोस्रो संस्करणको उपाधि ललितपुर सिटी एएफसीले जितेको थियो। आजका लागि अन्तिम समाचार छ। मलेसियामा आगामी साता सुरु हुने एसीसी अन्डर 19 महिला एसिया कप क्रिकेट खेल्न जाने नेपाली टोलीको विदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले बिहिबार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा एक कार्यक्रम आयोजना गरी टोलीको विदाई गरिएको हो। अन्डर 19 महिला एसिया कप यही डिसेम्बर 15 देखि सुरु हुँदैछ। नेपाल, भारत र पाकिस्तान समूह बीमा छ। नेपालले पहिलो खेल डिसेम्बर 16मा पाकिस्तानसँग र डिसेम्बर 17मा भारतसँग खेल्नेछ। समूह एमा आयोजक मलेसियासँगै श्रीलङ्का र बङ्गलादेश छन्। दुवै समूहको शीर्ष दुई टोली सुपर फोरमा प्रवेश गर्नेछन्। क्यान कार्यसमिति सदस्य आयुष श्रेष्ठले नेपाली अन्डर 19 महिला टोलीले अन्डर 19 T20 विश्वकप समेत खेल्न लागेको अन्डर 19 एसिया कप त्यसको तयारीको रूपमा हुने बताए। हामीले अन्डर 19 एसिया कपमा भारत र पाकिस्तान जस्तो टिमसँग खेल्न पाउँछौँ, त्यसमा हामीले एक्सपोजर लिने अवसर पाउनेछौँ। नेपाली युवा टोलीले अन्डर 19 विश्वकप एसिया छनौटको उपाधि जितेर विश्वकपमा स्थान बनाउँदै आफूलाई प्रमाणित गरेको छ। अब आउने खेलमा पनि राम्रो प्रदर्शन गर्नेमा विश्वस्त रहेको श्रेष्ठले बताए। यसैगरी अन्डर 19 महिला राष्ट्रिय टिमका मुख्य प्रशिक्षक महेश प्रसाद रिजालले अन्डर 19 एसिया कपका लागि राम्रो तयारी भएको र उत्कृष्ट प्रदर्शन गर्ने बताएका छन्। यसैगरी अन्डर 19 महिला टिमकी कप्तान पूजा महतोले क्याम्प राम्रो भएको र अन्डर 19 एसिया कपमा राम्रो प्रदर्शन गर्ने विश्वास व्यक्त गरिन्। क्यानले पूजाको कप्तानीमा यसअघि नै 15 सदस्यीय टोली घोषणा गरिसकेको छ। यसका साथै आजका लागि समाचार सकियो। बिदा दिनुहोस्। नमस्ते।